झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, ए हरन बजाउँदै घुम्ती मोडेर।
पछिल्लो लामो समयदेखि बिष्णु माझी गुमगाम रहेर एकदम भित्र लुक्नु भएको थियो। बिष्णु माझीको स्वर त धेरै सुनिन्छ, महँगो गायिका भनेर चिन्नु भएको छ नेपाली दर्शकले। यति बेला
अब जुन अब सक्ने बेलामा त अब सबैले आइ नै हुन्छ हैन, नसक्ने बेलामा भनेको आफूले पालेको कुकुरले पनि आफूले टोक्न खोज्छ हैन। त्यही हो सबभन्दा समस्या, सबभन्दा समस्याको कुरा भनेकै अब आफू नसकेपछि अब कुकुरको पनि हेला स्यालको पनि हेला भनेको जस्तो हो हैन।
घर परिवारबाट पनि हेला हुनुभयो,
यदि मेरो छरछिमेकीहरू हैन नभएको भए, अब मेरो आफन्तहरू नभएको भए सायद म अहिले यहाँ हुने थिइनँ होला हैन। अब वास्तवमा भन्नै पर्दाखेरि मेरो परिवारको पनि ठुलो हात छ। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। मेरो चाहिँ घरमा श्रीमान, म, छोरा अनि अहिले मेरो भाइ छ।
स्वरलाई चिन्ने खालका मान्छे कोहीसँग भेट भएन।
भेट भएन पनि, अब खोजीनीति पनि त्यति गरेन। अब हिउँ पग्लेर पानी बन्यौ, पानी बन्यौ खोली, जिन्दगानी डुबी जाने आज हो कि भोलि, ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यतिकै बोक्राले कोकाउला, बेलैमा होस गर सानो बेमानी भैँसाले झुक्काउला। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र सम्पूर्ण मिडियामा आज मसँग कुराकानी गर्नका लागि अस्मिता थिङजी हुनुहुन्छ, जो पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै राम्रो गीत गाएर बिष्णु माझीको जस्तै अनुहार भएको र बिष्णु माझीको दुरुस्त आवाज कपी गरेको भन्दै सामाजिक सञ्जालमा चर्चा कमाउनु भएको छ। र आज हामी कुराकानी गर्छौँ। अलिकति शारीरिक रूपमा अलिकति अशक्त पनि हुनुहुन्छ दिदी, घरमा धेरै दुःख गरेर कष्ट गरेर हामी यहाँ आइपुग्यौँ। आज चाहिँ हामी अलिकति स्पेसल कुराकानी गर्छौँ। सबैभन्दा पहिला दिदीलाई स्वागत छ।
हजुर धन्यवाद। अस्ति अस्ति नैको भन्दा थोरै आरामै छु भन्नुपर्छ।
ठिक छ, घर कहाँ हो तपाईँको?
हजुर मेरो घर काभ्रे,
काभ्रेको कुन ठाउँ?
काभ्रे शिखर अम्बोडे गाविस, वडा नम्बर 9। अहिले चाहिँ अब गाउँपालिका भन्दो रहेछ होइन।
पछिल्लो लामो समयदेखि बिष्णु माझी गुमगाम रहेर एकदम भित्र लुक्नु भएको थियो।
बिष्णु माझीको स्वर त धेरै सुनिन्छ, महँगो गायिका भनेर चिन्नु भएको छ नेपाली दर्शकले। यति बेला उहाँ बाहिर खुलेआम हिँड्नु भएको छैन, अनुहारमा मुस्लिम समुदायको जस्तै मड्का लगाएर हिँड्नुहुन्छ, अनुहार देखाउनु पनि हुन्न उहाँले भनेर तपाईँलाई पनि थाहा छ। त्यो बिचमा उहाँको आवाज जस्तै आवाज तपाईँको भएको छ। सबैले झस्स सुन्दा बिष्णु माझीले गीत गाए जस्तो कता कता आवाज मात्र आउँदा ओहो यो गायिका त बिष्णु माझी होइन र भन्दाखेरि अस्मिताजीको हो भन्ने यो अलिकति झुक्किने वातावरण बनेको छ। अनुहार पनि लगभग मिल्छ, बिष्णु माझीको दोस्रो रूप भनेर चिनिनु भएको छ। के भन्नुहुन्छ,
अब त्यो चाहिँ होइन सुन्नेमा भर पर्ने कुरा हो होइन।
लाग्छ तपाईँलाई म बिष्णु माझीको जस्तै मेरो पनि स्वर छ अथवा अनुहार पनि अलिअलि चाहिँ मिले हो?
नाइ नाइ नाइ, मलाई त त्यस्तो पटक्कै लागेको छैन त्यो चाहिँ। अब त्यो चाहिँ सुन्नेमा भर पर्ने कुरा हो, अब हेराइमा भर पर्ने कुरा हो होइन।
को को हुनुहुन्छ घरमा?
मेरो चाहिँ घरमा श्रीमान, म, छोरा अनि अहिले मेरो भाइ छ।
भाइ पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर।
के काम गर्नुहुन्छ तपाईँ?
म
तपाईँको श्रीमान
मेरो श्रीमान चाहिँ अब अहिले उसमा मिस्त्री काम गर्नुहुन्छ।
शारीरिक रूपमा यो अशक्त हुनुभएको कति भयो अथवा के भयो? एक्सिडेन्ट के थियो?
होइन, म चाहिँ अब शारीरिक रूपमा चाहिँ म जन्मदातै अपाङ्ग हो होइन। अनि अपाङ्गमाथि अब झन् अपाङ्ग भएको हो म।
एक्सिडेन्टमा पर्नुभयो बाइकमा।
हजुर, एक्सिडेन्ट भएको। हजुर हजुर।
कति अगाडिको कुरा हो एक्सिडेन्ट?
यो चाहिँ लगभग 5-6 महिना भयो होइन। असार 6 गते हो मेरो एक्सिडेन्ट भएको, असार 6 गते थियो।
ठुलो कालको मुखबाट बाँचेर फर्किनु भयो तपाईँ।
हजुर, एकदमै भन्नुपर्छ त्यसलाई चाहिँ होइन। अब जस्तै
पहिलेदेखि गीत गाउनुहुन्थ्यो?
गीत त म बच्चैदेखि गाउँछु।
पहिलेदेखि गाउनु।
हजुर एकदम।
कुन गायिका मनपर्छ तपाईँलाई?
मलाई त अब गायिकाहरू गायकहरू त सबै मनपर्छ होइन। अब त्यही मनपर्ने भित्रमा एउटा न एउटा चाहिँ चुनिँदो रहेछ। पहिला सुरु सुरुमा चाहिँ मलाई लक्ष्मी न्यौपाने दिदी र भीम कुमारी दिदीको चाहिँ गीत सुन्थेँ म। त्यसपछि बिचमा उहाँहरू हराउनु भयो होइन, कता जानुभयो त्यो मलाई चाहिँ त्यति उ भएन। अनि पछिल्लो समयमा अब बिष्णु माझी दिदी आउनुभयो होइन, उहाँको गीतहरू एकदमै सुन्छु म गीत।
सुन्नुहुन्छ।
हजुर एकदम।
यति मिठो स्वरकी धनी अस्मिता थिङ यति लामो समयसम्म कहाँ लुकेर बसेको थियो यो प्रतिभा भन्ने चाहिँ अलिकति खुल्दुली रह्यो हामीलाई पनि दर्शकलाई पनि। कहाँ हराउनु भएको थियो यत्रो समय? अवसर पाउनु भएन अथवा खोज्न चाहनु भएन?
मैले अवसर कतैबाट पनि पाएन होइन। मैले खोजेको पनि हो, रोजेको पनि हो होइन। यसलाई चाहिँ कसरी बुझौँ भने हामीले होइन, वास्तवमा म चाहिँ जन्मदातै अपाङ्ग होइन। अनि त्यसै मेरो यो आर्थिक अवस्थाले गर्दा नै म लुकेको भन्नुपर्छ।
गाह्रो भयो, पैसा भएन, स्वरलाई चिन्ने खालका मान्छे कोहीसँग भेट भएन।
हजुर, भेट भएन पनि, अब खोजीनीति पनि त्यति गरेन आफूसँग पैसा नभएपछि होइन।
पक्कै पनि,
अनि त्यही भएर चाहिँ म त्यही लुकेको प्रतिभा भनेकै त्यही हो, आर्थिक अवस्थाको कमजोरी या मेरो आफ्नै अपाङ्गता भएको कमजोरीले गर्दा।
पक्कै पनि, पक्कै पनि। अब यो तपाईँको विडम्बना, यो स्वास्थ्य अवस्था छिटै ठिक होस् हामी अनुरोध गर्न चाहन्छौँ र यहाँको स्वास्थ्य अवस्था, स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
हजुर धन्यवाद।
अब ढिलो नगरिकन धेरै बोल्यो भने दर्शकले गाली गर्छन्, रिसाउँछन्, यति मिठो आवाज सुन्न हतार भइसक्यो, कति गफ गरे होला भन्ने पनि हुन्छ। एउटा मिठो गीत दर्शकलाई सबैभन्दा पहिला सुनाइदिउँ न।
है। कुन गीत सुनाऊ?
तपाईँलाई सबैभन्दा राम्रो लाग्ने, तपाईँलाई गाउन सहज लाग्ने यो गीत चाहिँ म सबैभन्दा राम्रो गाउन सक्छु भन्ने कुनै छ भने गाइदिनुहोस्।
हस्। हिउँ पग्लेर पानी बन्यौ, पानी बन्यौ खोली, जिन्दगानी डुबी जाने आज हो कि भोलि, ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यतिकै बोक्राले कोकाउला, बेलैमा होस गर सानो बेइमानी भैँसाले झुक्काउला, बेलैमा होस गर सानो बेइमानी भैँसाले झुक्काउला।
दुई चारवटा गीत लगातार सुन्नै मन लाग्यो मलाई। अब कालले मान्दैन।
ल तपाईँ आउनुभयो?
तलबाट आमा पनि आएर, आउनु आमा अगाडि यता बस्नु, आउनुहोस् आउनुहोस्, तपाईँलाई पनि देखाउँछु, त्यो मुढा दिउँ त।
आमै हाम्रो सहयोगी दिदी हो उहाँ त।
पक्कै पनि उहाँको आवाज सुनेर रहर गर्दै त्यो आवाजले लट्ठ पारेपछि काम घरमा खन्दा खन्दा बारीमा साग रोप्दा रोप्दा छोडेर आउनुभएको हो।
काम छोडेर हिँडेँ यहाँ। हजुर हजुर, उहाँलाई चाहिँ हामीहरूले नै बचायो अस्ति।
अनि एकदम।
अनि उहाँको गीत यस्तो मान्छे आएछ भनेपछि मलाई नि उत्सुक बढेर अस्ति पनि आएको थियो, मैले भ्याइनँ स्कुलमा, म पनि त्यहाँ स्कुलमा काम गर्छु,
यति मिठो गीत गाउनु हुँदो रहेछ, पहिला भन्नु भएन तपाईँले?
थाहा नै थिएन त, अहिले सुन्दैछु। अनि आज त्यहाँ एकजना बहिनीले भर्खर जानुभएको छ, जानु भएन, म त्यो भाँडा धुँदा धुँदै छोडेर आएँ।
मन पर्यो उहाँको स्वर, साह्रै मन पर्यो।
मलाई साह्रै मन एकदमै।
कुन गीत मन पर्यो तपाईँ?
यो अहिले भन्नुभएको गीत चाहिँ म पिँडालु गीत,
पिँडालु तरकारी पनि खान पाइन्छ भनेर हो क्या?
मलाई भाषा चाहिँ आउँदैन, अर्काले गाएको चाहिँ साह्रै सुन्नु।
अलिकति गाइदिनुहोस् न तपाईँले
मलाई त आउँदैन राजा, केही नै आउँदैन।
कस्तो सुनौँ न, घाँसे गीत पहिला पाखा गाउनुभयो कि आउनु
एउटा गीत नाचगान भने मलाई थाहा नै छैन, आउँदै आउँदैन, आउँदै आउँदैन,
आउँदैन? आउनु सिलोक चाहिँ आउँछ कि?
मन चाहिँ एकदम पर्ने होइन,
सिलो पनि आउँदैन, मन चाहिँ पर्ने,
पक्कै पनि आज हामी सुनाउँछौँ उहाँको आवाजमा, आमाले पनि मक्ख परेर सुन्नुहुन्छ। पक्कै पनि यति मिठो गीत गाउनुहुन्छ होइन। अब पहिला त कसैले चिनेनन्, तपाईँको स्वर पनि सुन्ने मौका पाएनन्, सायद उहाँ एक्लै गुनगुनाउनुहुन्थ्यो, दुनियाँलाई सुनाउनु भएन, अवसरै पाउनु भएन, त्यो कता कताबाट बाहिरियो आवाज।
थाहा नै छैन नि गीत। छैन। उहाँ बिमारी भएपछि चाहिँ म यस्तो गर्थेँ भनेर उहाँले आफैले गुनासो पोख्नु भएको थियो। हामीहरूलाई यतिको गीत गाउनु साह्रै नै साह्रै नै उहाँको
एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो उहाँ।
एकदम।
त स्थिति नाजुकै हो। हामीहरू यहाँ 50-60 घर मिलेर दुई चार पैसा उठाएर उहाँलाई बचाउने अवसर चाहिँ हामीहरू सबैजना मिलेर गरे हो खास भन्ने हो
यो अर्यालटार पुरै भन्नुपर्छ त्यो चाहिँ, किनभने अब
भने।
सबैजनाले सपोर्ट गरेर तपाईँलाई
एकदम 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 अब यो
एकदमै
पैसा थिएन तपाईँहरूसँग।
पैसा थिएन एक भनौँ न, जस्तै भन्नुपर्दा म एक्सिडेन्ट हुने दिनमा जम्मा मेरो श्रीमानसँग 1500 पैसा थियो होइन। अब जुन अब त्यतिखेर चाहिँ कस्तो थियो भने कोरोनाको महामारी त्यस्तै थियो भने बिचमा लकडाउनको समस्या।
पक्कै पनि सबैजना गाउँलेहरू मनकारी आमाहरू जस्ता सबैजना भगवान् रूपी तपाईँको छिमेकीहरूले बसाउनु भयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर एकदम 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 हजुर।
अब अहिले विष्णु माझीसँग जसरी तपाईँको नाम जोडिएको छ, तपाईँलाई लाग्ला नलाग्ला तर आवाज सुन्दा झस्स सुन्दाखेरि गायिका विष्णु माझीसँग आवाज मिलेको छ होइन, अलिकति स्वर म्याच गरेको हो कि भन्न सकिन्छ, त्यो कारणले चर्चामा हुनुहुन्छ। उहाँलाई भेट्न रहर छ कि छैन?
होइन, अब उहाँलाई भेट्ने रहर नगर्ने को होला यो संसारमा होइन?
त्यो मध्ये तपाईँलाई चाहिँ कति छ भन्ने चाहिँ
हजुर होइन, मलाई पनि एकदमै छ, तर मैले एक दुईचोटि भेटेको पनि छु उहाँलाई।
अनुहार देख्नु भएको छ उहाँको?
अनुहार उहाँको पुरै रूपमा अनुहार त कसले चाहिँ देख्नु पाएको छ होला होइन। उहाँले अब जहिले मास्क लगाएर आँखा मात्रै देखाउनुहुन्छ, दुइटा आँखा मात्रै देखाउनुहुन्छ।
उहाँलाई भेट्न चाहिँ भेट्नुभयो, कहाँ भेट्नुभयो,
भेटेको मैले चाहिँ उहाँलाई यता सोह्रखुट्टे काठमाडौँ डिजिटल स्टुडियोमा गीत रेकर्डिङ गर्ने अवसरमै भेटेको।
कति अगाडि?
यो त 13-14 वर्ष अगाडिकै कुरा हो।
तपाईँ पहिल्यै पनि गीत गाउनु भएको थियो
नै त्यतिखेर मेरो एउटा साथीको नै साथीकोले हो गीत रेकर्ड गर्नुभएको थियो होइन। अनि त्यसमा मलाई पनि के अरे गाउने अवसर दिन्छु भन्नुभएको थियो।
भनेपछि विष्णु माझीलाई भेटेर आउनुभयो,
हजुर त्यतिखेर त्यति नै क्रममा चाहिँ हामीले भेटेको थियो। तर मैले पनि नमस्ते दिदी भने, उहाँले नमस्ते बहिनी हो बहिनी भन्नुभयो। कुराकानी भनेको त्यति हो, त्यसै उहाँलाई
त्यहाँ गीत सुनाउनु भयो कि भएन उहाँलाई?
नै नै त्यस्तो सुनेनन्। हाम्रो त्यतिखेर तामाङ सेलो गर्नुभएको थियो, एउटा के हो भन्ने दाइ थियो, उहाँको म नाम बिर्सेँ। तर त्यतिखेर भनेको अब सानो यत्रो चक्का मात्रै चलेको थियो होइन।
पक्कै पनि त्यो समय नै त्यो अलिकति यतिको डिजिटल थिएन त्यो समय।
थिएन थिएन। तर त्यो गीत पनि आयो कि आएन त्यो मलाई पत्तै पाएन
पक्कै पनि अर्को एउटा गीत फेरि पनि तपाईँको आवाजबाट दुनियाँ मक्ख पार्ने खालको हामी सबैजनाको लागि, आमा पनि मक्ख परेर सुनिरहनु भएको छ।
मोहित पार्ने खालको गीत गाउनु न एउटा,
तलबाट यहाँसम्म आउनुभयो, अब यहाँबाट छोडेर जान मन लाग्दैन होला आमालाई?
लाग्दैन
लाग्दैन, गाइदिनुहोस्।
है, सुन्नै पर्ने हो।
पक्कै पनि।
झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, ए हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर।
पक्कै पनि यो पुरानो गीत अत्यन्तै लोकप्रिय गीत, जति बेला क्यास्केटहरू चल्ने गर्दथे त्यतिखेरको गीतहरू हुन् यिनीहरू होइन।
हजुर हजुर
अर्को एउटा गीत पनि सुनौँ लगातार।
सुन्नै
आज म तपाईँको प्रतिभा धेरै दर्शकहरूलाई सुनाउँछु, जसको कारणले यति राम्रो स्वरकी धनी अस्मिता थेङ किन यति लामो समयसम्म लुकेर बसिन्, उनले अवसर पाउनुपर्छ पर्दैन, अथवा उहाँलाई विष्णु माझी यति बेला एकदम महँगो गायिकाको रूपमा पनि स्थापित हुनुहुन्छ, करिब 2 लाख रुपियाँ लिनुहुन्छ उहाँले रेकर्ड गरेको मात्र भन्ने बजारमा हल्ला आएको छ होइन। त्यो बिचमा तपाईँलाई अवसरका ढोकाहरू पनि खुल्छन् होला, कति बजेट नहुनेले त्यति धेरै खर्च गर्न नसक्नेले चाहिँ अस्मिताजीको स्वर पनि उहाँको भन्दा के कम भन्ने पनि होलान् होइन, उहाँको लागि पनि केही होला। एउटा गीत दुईवटा गीत तपाईँले लगातार सुनाउनुहोस्।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बराई हे बराई सालको पातको टपरी हुने बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको।
अर्को पनि, अर्को भाका गाइदिनुहोस्।
अर्को पनि है। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
पक्कै पनि दर्शकवृन्द देखिसक्नु भएको छ यति मिठो आवाजकी धनी अस्मिता थिङ यति बेला काठमाडौँको यो तारकेश्वर नगरपालिका होला हो, यहाँ बस्नुहुन्छ र विशेष गरी म अनुरोध गर्न चाहन्छु यहाँहरूले पनि उहाँको आवाजमा गीत रेकर्डिङ गराउन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँको कन्ट्याक्ट नम्बर पनि हामी छोडिदिनेछौँ। यदि तपाईँहरू सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ, उहाँको यो अवस्था देखिसकेपछि उहाँ अशक्त हुनुहुन्छ, विगत लामो समयदेखि जन्मजातै उहाँ अशक्त भएर जन्मिनुभयो, भगवान्ले कुन जुनीको रिस फेरे पत्तै भएन। पक्कै पनि यो दुःखको जीवन काट्दै यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरू सबैजना जो जतिले हेरिरहनु भएको छ कृपया सपोर्ट अनि सहयोग पनि गरिदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु। कालबाट बाँचेर आएकी दिदी दुःख धेरै गरिनु होला सायद, के गर्नुहुन्थ्यो पहिला सुरु
हजुर एकदम। म चाहिँ अब सुरुमा यो एक्सिडेन्ट हुनुभन्दा अगाडि होइन, म आफ्नो दुःखहरू आफ्नो कामहरू म आफै गर्थेँ सबै। जस्तै यो आफ्नो आफूले आफ्नो अब जुन काम हुन्छ नि, घरायसी काम भयो, बाहिर यताउतिहरू हरेक काम म आफै गर्थेँ।
गर्नुहुन्थ्यो?
मेरो काम म कसैलाई पनि लगाउने थिएन।
तर अहिले यो एउटा अलिकति एक हिसाबले भन्ने हो भने आफ्नो काम आफै गरिरहेको होइन, अलिकति अरूलाई आफ्नो सबै काम गराउन लाउँदा अलिकति बोझ पनि भइने
नै एकदम एकदम बोझ हो यो त, एकदमै बोझ हो यो।
समस्या
के हो भने होइन, जस्तै भनिन्छ नि अब एकदमै बोझ भन्दा पनि लास्टै चाहिँ बोझ हो यो। किनभने अब होइन, अब टोइलेटसम्म जान नसकेपछि होइन, योभन्दा ठुलो समस्या कुरो के होला होइन।
भन्छन् पनि बेला बेला।
अब भन्नु पऱ्यो नि मान्छेलाई, मलाई टोइलेट लगिदेऊ, मैले टोइलेट, मेरो टोइलेट फालिदेऊ, ए मलाई अब टोइलेट छेउमा ल्याइदेऊ होइन, मलाई खाना पकाएर देऊ, भात पकाएर देऊ, खाजा भोक लाग्यो मलाई खाजा ल्याऊ, अब तिर्खा लाग्यो मलाई पानी ल्याऊ भन्नु पऱ्यो नि त।
श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
अब श्रीमानको सपोर्ट एकदमै छ।
छ।
हजुर एकदम छ।
कहिलेकाहीँ
अब दुःख पीडा भनेको मेरो मैले भन्ने हो भने होइन, दुःख पीडा भनेको यस्तो रहेछ कि यस्तो रहेछ कि जस्तै यो भगवान्ले पनि जहाँसम्म लाग्छ मलाई मात्रै ठगेको हो कि जस्तो लाग्छ।
किन त्यस्तो हार्नुभयो तपाईँले?
अब किनभने
दुःख त धेरै आउँछन् जीवनमा, तपाईँले धेरै दुःखहरू गर्नुभयो होला, धेरैचोटि आँसुहरू आयो होला तपाईँको आँखामा होइन, रुनु पनि भयो होला।
एकदमै एकदमै
अब आफ्नो कहिलेकाहीँ आफू अशक्त हुँदा अरूले पेल्दा हेप्छन् पेल्छन्, गर्न नसक्दा होइन, अलिकति दुःख हुनु पक्कै पनि भयो तपाईँलाई। त्यो दुःखै दुःखको बिचमा एउटा त्यस्तो सम्झने अथवा त्यो बिर्सिनै नसक्ने खालको पीडाहरू पनि भए जीवनमा तपाईँलाई?
एकदम भएको थियो। अब जुन अब सक्ने बेलामा त अब सबैले आइ नै हुन्छ होइन, नसक्ने बेलामा भनेको आफूले पालेको कुकुरले पनि आफूलाई टोक्न खोज्छ होइन। त्यही हो सबभन्दा
घर परिवारबाट पनि हेला हुनुभयो।
समस्याको कुरा भनेकै अब आफू नसकेपछि अब कुकुरको पनि हेला स्यालको पनि हेला भनेको जस्तो हो होइन। अब
पनि दर्शकवृन्द देख्नुभएको छ, भक्कानिनु भएको छ दिदी। दुःख सुख यो उमेरसम्म आइपुग्दा कति धेरै हेलाहरू पनि सहनु पर्यो होला। घर परिवार आफन्त छिमेकीहरूले पनि चस्स चस्स मन बिज्ने गरी भनिदिन्छन्। गर्न सक्दा सबैको हाई हाई हुन्छ, गर्न नसक्दा कतिखेर यो मान्छे पन्छेली यो घाँडो भयो भनेर भन्नेहरू पनि लाइन लाग्यो होला। लाग्यो त्यस्तो भयो?
त्यस्तो त अब खासै छैन होइन। अब म आफै पनि पन्छिन पाए हुन्थ्यो भन्ने चाहिँ भएको थियो मलाई, किनभने अब मान्छेलाई यो गरिदेऊ ऊ गरिदेऊ भन्नु पर्यो। अब सबैभन्दा ठुलो कुरा अब टोइलेटसम्म जान नसकेपछि होइन, त्योभन्दा धेरै ठुलो कुरा चाहिँ अब के हुनसक्छ र मेरो लागि होइन। अब त्यतिखेरै अब भनौँ न लकडाउनको समस्या, कोरोनाको महामारी थियो, त्यही बेला अब म यस्तो दुर्घटनामा परेँ होइन।
भोकै बस्नु पर्यो,
हिउँ पग्लेर पानी बन्यौ, पानी बन्यौ खोली, जिन्दगानी डुबी जाने आज हो कि भोलि। ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यतिकै बोक्राले कोकाउला। बेलैमा होस गर सानो, बेमानी भैँसाले झुक्काउला। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी। बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो हतेरी। बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, ए हरन बजाउँदै घुम्ती मोडेर। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल।
अब जुन अब सक्ने बेलामा त अब सबैले आइ नै हुन्छ होइन, नसक्ने बेलामा भनेको आफूले पालेको कुकुरले पनि आफूलाई टोक्न खोज्छ होइन। त्यही हो
घर परिवारबाट पनि हेला हुनुभयो।
सबभन्दा समस्याको कुरा भनेकै अब आफू नसकेपछि अब कुकुरको पनि हेला स्यालको पनि हेला भनेको जस्तो हो होइन। यदि मेरो छरछिमेकीहरू होइन नभएको भए, अब मेरो आफन्तहरू नभएको भए सायद म अहिले यहाँ हुने थिइनँ होला होइन। अब वास्तवमा भन्नै पर्दाखेरि मेरो परिवारको पनि ठुलो हात छ यहाँसम्म आउनु, मेरो छिमेकीहरूको पनि त्यति नै हात छ होइन। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू नभइदिएको भए आज म यहाँ आउने थिइनँ होला सायद। मेरो परिवारको सपोर्ट र मेरो छिमेकीहरूको साथ र सपोर्ट नपाएको भए होइन अहिलेसम्म म यहाँ आउने थिइनँ होला।
कहिलेकाहीँ यो आफ्नो जीवन होइन अलिकति मान्छेहरू समाजले हेर्ने दृष्टिकोण आफूले गर्न नसक्दाखेरिको यो तपाईँलाई जसरी भन्छन्, बिजाउँछन्, चित्त दुखाउँछन् होइन, ती चिजहरू सम्झेर कहिलेकाहीँ एक्लै बसेर घरभित्र रुन मन लाग्छ।
होइन। म रुन्छु कतिपय, अब जस्तै अब एक्लै भएको बेलामा धेरै कुराहरू खेल्छ होइन। म कति रुएको छु, एकदमै रुएको छु, धेरै रुएको छु म एक्लै हुँदाखेरि। अब साथीभाइहरू भयो भने त अब त्यसै हो, भुल्छ होइन, उनीहरूले कुराहरू गर्छन् यस्तो नगर यस्तो नगर। मेरो सपना भनेको अब म चाहिँ सानैदेखि एकदम गीत गाउँथेँ होइन। अब म कलाकार बन्न पाए हुन्थ्यो, अब गायिका बन्न पाए हुन्थ्यो। अब मैले अरू काम गरौँ भने मैले सक्दिनँ होइन, अब ठुल्ठुलो कामहरू म गर्न सक्दिनँ, आफ्नो कामहरू त म गर्छु नै, तर मेरो इच्छा भनेकै म गायिका बन्ने इच्छा थियो। किनभने म एक त अपाङ्ग भएँ र मेरो आर्थिक अवस्था पनि थिएन, आर्थिक अवस्था कमजोरी भयो, त्यही भएरै अब मैले सकेन होइन। मैले इच्छा गरेँ, मैले चाहेँ, तर मैले सकेन त्यो गर्नलाई होइन, त्यही भएरै म पछि परेको हो।
पक्कै पनि दर्शकवृन्द देख्नुभएको छ एउटा चेलीको यो चित्कार। उहाँ एकदमै जन्मजातै अशक्त हुनुहुन्थ्यो, त्यसैमाथि पापी दैवको नजर उहाँको शरीरतिर पर्यो। उहाँ एक्सिडेन्टमा पर्नुभयो, त्यस पछाडि गाउँले छरछिमेकी आफन्त मिलेर उहाँलाई बचाउन सहयोग त गर्नुभयो, तर बिहान बेलुका हातमुख जोड्नको लागि समस्या भइरहेको छ। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु, उहाँको यो सपना बाल्यकालदेखि जन्मदेखि नै म गायिका बन्ने अथवा उहाँको यो सुमधुर स्वर दुनियाँलाई सुनाउने, नेपाली दर्शकलाई सुनाउने अनि दर्शकको मन जित्ने इच्छा अनि चाहनाहरू, मरिसकेका चाहनाहरू फेरि एकचोटि बिउतिएका छन्। उहाँलाई जुन हिसाबले तपाईँहरूले सपोर्ट गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सक्नुहुन्छ भने उहाँको अवस्था देखिसकेपछि सपोर्ट गर्नको लागि फजुल खर्च गर्ने पैसाहरू अथवा अनावश्यक खर्च गर्ने केही रकमहरू छन् भने तपाईँले सपोर्ट अनि सहयोग पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले आफ्नो क्षेत्रबाट तपाईँले कुनै गीतहरू बजारमा ल्याउन चाहनुभएको छ, कसको भोकल राख्ने होला, कसलाई गाउन दिने होला भन्ने खालको त्यस्ता केही छन् भने पनि कृपया उहाँ दिदीलाई उहाँको आवाज राख्ने मौका दिनुहोला, म अनुरोध पनि गर्न चाहन्छु। यहाँले पैसै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले जहाँबाट जसरी सकिन्छ सपोर्ट अनि सहयोग गरिदिनु होला, मेरो अनुरोध गर्न चाहन्छु। यहाँ आएर हेरिसकेपछि दिदीको यो एउटा पीडा पक्कै पनि तपाईँ हामी फिल पनि गर्न सक्छौँ। एक दिन बिरामी भएर अचेत भएर घरमा लड्दा, घरमा आफन्तहरू बाहिर भएको बेलामा हामीलाई पनि कति समस्या हुन्छ। उहाँ त जन्मदेखि आजसम्म त्यस्तो पीडाहरू खपेर बाँचिरहनु भएको छ। कृपया सपोर्टको लागि म अनुरोध गर्न चाहन्छु। श्रीमानसँग राम्रै सम्बन्ध छ?
हजुर छ एकदमै
कहिलेकाहीँ झगडा पर्छ?
नै। त्यो अब श्रीमान श्रीमती हो होइन, बिचमा अलिअलि यताउति त भइ नै हाल्छ, अनि तैपनि एकदम उहाँको साथ र सपोर्ट एकदमै छ।
सासू ससुरा
ससुरो बित्नुभयो, सासू हुनुहुन्छ, उहाँले पनि एकदम माया गर्नुहुन्छ।
माया गर्नुभएको छ?
हजुर एकदम।
कोही मान्छे छ जसले तपाईँप्रति रिस गर्ने अथवा तपाईँको प्रगतिमा जल्ने अथवा तपाईँलाई यस्तो हुँदा खुचिङ भन्ने खालका मान्छेहरू छन् यो समाज
नै नै त्यस्तो छैन अहिलेसम्म, त्यस्तो अहिलेसम्म मैले नै गाउँमा होस् अथवा सहरमा होस् त्यस्तो छैन अहिलेसम्म, कोही पनि त्यस्तो मैले देखेको छैन।
गाउँघरमा?
मेरो लागि चाहिँ सबै एकदम मेरो लागि भगवान् सरी हुनुहुन्छ।
पक्कै पनि सबैजनाले सपोर्ट गर्नुभएको छ र सपोर्ट गर्नुहोला। फेरि पनि म अर्को एउटा एकदम रुनु भएको छ, रुँदा रुँदा थाक्नु भएको छ। प्रायः अहिले त हामीले एकछिन देखेका छौँ, तर उहाँ दैनिक रुनुहुन्छ। उहाँको दैनिकी आफ्नो आफ्नो काम आफैले गर्न नसक्दाको पीडाहरू यो यावत सम्झिने हो भने धेरै कुराहरू छन्। म धेरै दुःखी पनि बनाउन चाहदिनँ। एउटा गीत फेरि पनि गुनगुनाउन मन गर्छु, अलिकति खुसी भइदिनु पऱ्यो तपाईँ। अब जीवनमा खुसी चाहिँ हुनुभयो कि भएन? कहिले केही चिजले खुसी दियो कि दिएन तपाईँलाई? खुसी भएर मुस्कुराएको क्षण जुन सम्झिँदाखेरि आज पनि अलिकति खुसी हुनु मन लाग्छ त्यो सम्झेर भन्ने खालका जिन्दगीमा कुनै क्षणहरू आए? तपाईँ
अहिलेसम्म त्यस्तो धेरै खुसी भएको दिनहरू चाहिँ खासै आएको छैन।
खुसी नै हुनु भएन तपाईँ जीवनमा?
होइन, अलिअलि खुसी चाहिँ थियो होइन,
कहिलेकाहीँ त्यो सम्झन लायक, तीमध्ये पनि सम्झन लायकको यो दिन चाहिँ मेरो जीवनमा एकदम ऐतिहासिक भयो है, म यो दिन चाहिँ हाँसेको थिएँ, यस्तै दिन मेरो जीवनमा भइरहे भन्ने खालका आए कि आएन?
नै त्यस्तो आएको छैन अहिलेसम्म। अहिलेसम्म त्यो दिनको पर्खाइमा नै छु होइन।
त्यो दिनको पर्खाइमा हुनुहुन्छ तपाईँ?
अहिलेसम्म त्यस्तो एकदमै त्यो दिन जस्तो जहिले पनि होस् भन्ने खालको दिन चाहिँ आएको छैन।
अब आउँछ, विश्वास छ तपाईँलाई? नेपाली दर्शकले माया गर्नु।
आउँछ आउँछ आउँदैन भन्ने कुरा त अब दर्शक श्रोताको हातमा छ होइन। अब त्यो तर मैले त वर्षौँ पहिलादेखि नै चाहिरहेको हो यस्तो खुसी होस् भनेर।
यो मिडियामा आइसकेपछि चाहिँ कतिको सपोर्ट भएको छ अथवा कतिको आँट आएको छ अथवा कतिको तपाईँको जुन यत्रो लामो समयदेखि तपाईँ एक्लै गुनगुनाउनुहुन्थ्यो होइन, तपाईँको आवाजहरू दुनियाँले सुन्न पाएका थिएनन्, अहिले तपाईँको आवाजहरू देशभर विदेशमा नेपालीहरूले मन पराउनु भएको छ, हेर्नुभएको छ, तपाईँलाई वाह वाह भनिरहनु भएको छ। यति बेला चाहिँ कस्तो हुँदो रहेछ फिल, कस्तो थियो? अब चाहिँ मेरो मरेका सपनाहरू फेरि बिउतिन्छन् भन्ने खालका केही त्यस्तो फिल छ?
त्यतिखेर चाहिँ त्योहरू सबै हेर्दाखेरि सुन्दाखेरि चाहिँ होइन, अब चाहिँ मेरो खुसी चाहिँ मसँगै हुन्छ कि भन्ने चाहिँ अलिकति आशा जागेको छ थोरै।
यो खुसीमा मिठो गीत गाइदिनुहोस् न त।
हजुर हुन्छ। कुन गीत गाउँ?
सबैभन्दा मनपर्ने साथीको लागि, तपाईँको सबैभन्दा मनपर्ने साथी, तपाईँलाई सधैँभरि सपोर्ट गर्ने, तपाईँलाई माया गर्ने, तपाईँको खुसीमा हाँस्ने रम्ने अनि रमाउने साथीको लागि उहाँकै सम्झनामा।
हजुर
सम्झनामा
एउटा गीत गाइदिनुहोस्, कुन सजिलो लाग्छ, कुन गाउनु मन लाग्छ?
मेरो श्रीमानको लागि गाउँछु है त म।
पक्कै पनि साथीमध्ये पनि जीवन साथीकै विषयमा गाइदिनु, उहाँले जति खुसी कसैले दिएको छैन तपाईँलाई।
हजुर, तर गीत चाहिँ दोहोरीमा परेन।
हुन्छ, जुन गाइदिनुहोस् प्लिज।
अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी, सयौँ बाधा होलान् हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरी भन न हुन्छ हुन्न आजै भन न, अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी।
अरे जुनी कुन्नी, मेरो स्वर चाहिँ कस्तो त फेरि हाँसी गतिलो छैन?
होइन, तपाईँको पनि ठिक छ, होइन छ राम्रै।
पक्कै पनि साथीको लागि त गाउनु हो। अब फेरि एउटा रहर अनि मेरो इच्छा, मेरो आकाङ्क्षा, मेरो चाहना अनि सम्पूर्ण दर्शकहरूलाई पनि अलिकति खुल्दुली हुनसक्छ। तपाईँको खुट्टा तान्ने, तपाईँको प्रगतिमा रिस गर्ने, तपाईँलाई अलिकति शत्रु र मित्र त सबैको हुन्छन् नि, एउटा शत्रुको लागि पनि गाइदिनुहोस् न, नाम भन्नु परेन, को छ भन्ने कुरा उसले ठ्याक्कै बुझ्ने गरी।
मेरो शत्रुै छैन अहिलेसम्म होइन,
जीवनमा त्यस्तो होला र कसैको शत्रु नहुने, कता कता ठेस पुर्याउने साथी त हुन्छन् नि।
मेरो चाहिँ छैन है त्यस्तो अहिलेसम्म। मैले त भेटाएको छैन त्यस्तो,
एकचोटि सम्झिनुहोस् त, नाम भन्नु परेन, यो मान्छेले चाहिँ मलाई साह्रै दुःख दिएको थियो र यसको लागि पुग्ने गरी उसले हेर्दा बुझ्ने गरी सबैको अगाडि किन्नु भन्नु पऱ्यो र नाम होइन, ठ्याक्कै हेर्दाखेरि यसले मलाई नै घोचेर भन्या हो भन्ने खालको पनि पर्दा फरक परेन। गाइदिनुहोस् उहाँको लागि।
त्यस्तो चाहिँ छैन होइन, तैपनि म गाउँछु
गाउने बित्तिकै छ भन्ने बुझिन्छ, छ, गाइदिनुहोस्।
है। माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै राम राम भन्दै मर्छन् म त तिम्रै नाम जपी जपी मर्छु। हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
यो गीत गाइसकेपछि प्रश्न धेरै बुझिएका छन्, पक्कै पनि कसैले माया गरेर धोका दिएको हुनुपर्छ र उहाँको लागि चोटिलो प्रहार हो यो। अतीत सम्झिने हो भने यो हरेक मान्छेमा हुन्छ। अब यो अहिले त तपाईँ वैवाहिक जीवन बिताउनु भएको छ, सानो छोरा हुनुहुन्छ, फुल होइन, एउटा तपाईँलाई असाध्यै माया गर्ने जोडी पाउनु भएको छ, प्रेममा पर्नुभएको थियो पहिला तपाईँ, यस्तो भनिदिनुहोस्, श्रीमानले कुट्छन् भन्ने डर पो हो कि?
नै छैन, म त त्यस्तो परेको होइन, होइन, म छैन त्यस्तो परेको, होइन होइन, त्यस्तो होइन, म त्यस्तो परेकै छैन।
यो गीतले त आशय त त्यही भयो नि त,
मेरो एउटा साथीलाई चाहिँ ठ्याक्कै छोएको छ यो गीतले होइन, तर मलाई चाहिँ होइन।
छोएको छ।
यो मेरो एउटा साथीलाई चाहिँ छोएको छ, उसको नाम भन्दिनँ म, तर मलाई चाहिँ परेको छैन यस्तो अहिले।
पक्कै पनि दर्शकवृन्द, अन्त्यतिर आइसकेका छौँ र विशेष गरी यो रमाइलो अन्तर्वार्ता उहाँको प्रतिभा देखिसकेपछि कस्तो लाग्छ कृपया कमेन्ट्स गर्न, तपाईँको प्रतिक्रिया छोड्न नबिर्सिनुहोला। र उहाँलाई सपोर्ट गर्नका लागि, सहयोग गर्नका लागि तपाईँको फोन नम्बर अथवा तपाईँको श्रीमानको नम्बर भन्न मिल्छ? तपाईँलाई अडियन्सले हेरेर म सपोर्ट गर्छु अथवा सहयोग गर्छु भन्नेहरू पनि हुन्छन् होला। त्यो यहाँ कतिपयले अब यो नम्बर राख्न बिर्सिने पनि हुनसक्छ, त्यस कारणले यहीँबाट भनिदिनु भने सजिलो। अब कतिपय यहाँमध्ये पनि म अनुरोध गर्न चाहन्छु, कतिपय साथीहरूले फोन नम्बर मिल्ने बित्तिकै अनावश्यक फोन गरेर सताइदिनु पनि हुन्छ। कृपया उहाँको अवस्था देखेपछि त्यस्तो नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
सही सही सही, एकदम एकदम एकदम
फेक कल नगर्नु होला। केही भन्न मिल्छ कि मिल्दैन तपाईँलाई?
होइन, हजुरहरूले नै उ गरिदिनु होइन, मेरो नम्बर चाहिँ तत्कालै नहाल मलाई।
हो, पक्कै पनि हामी मिडियालाई पनि सम्पर्क गर्नु होला।
हजुर उ गर्नु होइन, अनि हजुरहरूले उ गर्नु
पक्कै पनि तपाईँ हाम्रो लिङ्क हेर्नुहुन्छ र हाम्रो डिस्क्रिप्सनमा हाम्रो सबै मिडियाकर्मीहरूको फोन नम्बर रहेको हुन्छ, त्यहाँ सम्पर्क गरेर पनि उहाँलाई सपोर्ट अनि सहयोग गर्न सक्नुहुनेछ। अन्त्यमा एउटा दर्शकको लागि अनि मेरो लागि एउटा मिठो गीत गाएरै छुट्यौँ कि के त?
हुन्छ।
गाइदिनुहोस्।
बिदाबारी गीत होइन त, अब बिदाबारीको होइन।
बिदाबारी, बिदाबारी कि गाउनु जुन गाउनु?
धन चोर्या भइदिने थिए सजाए, मन चोरियो मै आफै लजाए, अचम्मै भयो है माया अचम्मै भयो, ओठ टोकी मुसुकै हाँस्नेले मन चोरी लयो, दिने थिए सजाए मन चोरियो मै आफै लजाए, अचम्मै भयो है माया अचम्मै भयो, ओठ टोकी मुसुकै हाँस्नेले मन चोरी लयो, हे ओठ टोकी मुसुकै हाँस्नेले मन चोरी लयो।
भनेपछि भेनाले मन चोरेरै लिएर जानुभएको छ। लभ म्यारिज हो?
हजुर हो,
एकचोटि अलिकति रमाइलो कुरा गरौँ न, रुनु पनि भयो, अलिकति हाँसौँ पनि नि त। पहिलोचोटि कहाँ भेट्नु भएको थियो उहाँलाई?
फोन मार्फत हो हाम्रो।
फोनमा झ्याप्पै लभ पऱ्यो। कसले नम्बर दिएको थियो तपाईँले?
उहाँ चाहिँ मेरो कान्छा मामाको साथी हो, मेरो कान्छा मामा मार्फत नम्बर भेट्नु भएको उहाँले।
उहाँले फोन गर्नु के भन्नुभयो उहाँले सुरुमा?
हजुर, उहाँले चाहिँ एउटा न्यु होला होइन, तिम्रो कान्छा मामालाई देऊ न भन्नुभयो सुरुमा। अनि त्यति बोलेको बापत चाहिँ अब आज भोलि पर्सि निको पर्सि
बोलेको बोलै।
त्यस्तो लम्बिँदै गयो।
पहिलोचोटि उहाँले प्रेम प्रस्ताव कति समयपछि गर्नु?
यो साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ प्रेम प्रस्ताव उहाँले पनि मलाई राख्नु भएको छैन, मैले पनि उहाँलाई राखेको छैन।
I love you कसैले नभने?
अह भनेकै छैन।
कस्तो भयो त यो त? I love you नै नभनिकन बिहे गर्नुभयो तपाईँ?
होइन साँच्ची हो, हामीले उहाँले पनि मलाई भन्नु भएन, मैले नि उहाँलाई भनिनँ। तर हामी बिहे गर्नुभन्दा एक हप्ता 10 दिन अगाडि मात्रै भेटेको हो भेटघाट, नभए त्योभन्दा अगाडि
पहिलो भेटमा हल्का लजाउँदै जानुभयो होला तपाईँ, उहाँ पनि अब के भन्ने होला भनेर मुटु ढुक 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 पनि भयो होला होइन?
होइन। त्यस्तो चाहिँ
झ्याप्पै भेटमा के चाहिँ भन्नुभयो त उहाँले? त्यो त हुन्छ नि त, अब बिहे गर्ने दुलादुलै बन्नु छ, जीवन सँगै काट्नु छ होइन? अब भोलि पर्सि मलाई कहाँ राख्ने हो, दुःख दिन्छौ कि कुट्छौ कि जाँड खाएर भन्ने खालका कुरा पनि आयो होला नि होइन? अब म त गाउँमा दुःख गर्न सक्दिनँ, काठमाडौँ लगेर पाल्नुपर्छ मलाई भन्ने खालका कुरा पनि तपाईँको भयो होला।
एकदम एकदम
गाउँमा हुन्छ नि त्यसो होइन? भयो
गाउँमा हुन्छ होइन, मैले भनेको छु त्यस्तो उहाँलाई होइन, म गाउँमा गएर दुःख गर्न सक्दिनँ हेर, तिमीले अब तपाईँले हेरिसक्नुभयो, अब काठमाडौँ राख्ने हो भने त ठिकै छ, बिहे गरौँला, नभए नगरौँला भनेर मैले भनेको।
के भन्नुभयो?
अनि उहाँले हुन्छ म काठमाडौँ राखौँला नि त, मलाई थाहा छ तिमीले दुःख गर्न सक्दैनौ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामी अचानक भागेर गयौँ, भागेँ
भाग्नुभयो? कहाँ जानुभयो तपाईँ?
उहाँकै घर गयो, भागेर सिधै घर गएँ।
सिधै घर जानुभयो?
अन्त
घरबाट यता आमा बुवाले डाडुले हान्नु भएन?
होइन त्यस्तो हुँदैन
हान्नु भएन।
छैन।
भनेपछि पछि कति समयपछि चाहिँ माइतीसँग हिमचिम बढ्यो?
4 महिना, लगभग 4 महिनापछि।
जति माया पहिला गर्नुभएको थियो अहिलेसम्म त्यति नै माया गर्नुहुन्छ तपाईँको श्रीमानले तपाईँलाई?
माया माया अब पहिला दुईजनाको माया अलिक बढी थियो भने अहिले 3जना छौँ नि त, तिनतिरै बाँड्नु पऱ्यो, अलिक कम होइन।
अलिकति घट्यो कि जस्तो छ, छोरालाई पनि दिनु पर्यो माया। पक्कै पनि दर्शकबिनहरू रमाइलो कुराकानी सँगसँगै गायिका अस्मिता थिङ पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा, सामाजिक सञ्जालमा अत्यन्तै चर्चामा हुनुहुन्छ यति बेला। तपाईँहरू सबैजनाले सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले गर्दा पक्कै पनि अझै पनि यो मुहार देख्नुभएको छ, तपाईँले हाँसिरहनु भएको छ मुसु मुसु, पक्कै पनि खुसी छाएको छन्। यहाँहरूले सपोर्ट र सहयोग गरिदिनु होला। अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने आदरणीय
हाँसेर भन्नु नि त,
योभन्दा हाँस्नुहुन्न क्या होइन।
अझै हाँस्नु न,
म चाहिँ के भन्न चाहन्छु भने होइन, धेरै हाँस्नुहुन्न, धेरै हाँसेको पनि राम्रो होइन नि त होइन, धेरै हाँस्यो भने नि फेरि रुनुपर्छ क्या
अलि धेरै हाँस्नु न। पक्कै अघि रुवाएँ नि त मैले, त्यही भएर हँसाएको खास
होइन। यस्तो अब रुवाउने भन्दा हुन त म कतिचोटि चाहिँ अब कतिपय इन्टरभ्यू दिँदाखेरि चाहिँ म अब रुँदिनँ, भयो धेरै भयो रोएको नाटक जस्तो होइन। कतिपय मान्छेले चाहिँ के भन्लान् भने मलाई डर पनि लाग्छ कि यो कति न भाइरल हुनको लागि रोका, ए यो रुनै नमन लाग्यो नि रोएको, आँसै नआए पनि आँसु झारेर रोएको भन्ला भन्ने डर पनि लाग्छ क्या मलाई कता कता होइन।
भन्दैन नि, तपाईँको अवस्था देखिसक्नु भएको छ।
तर मलाई चाहिँ यो दुःखको कुराहरू घुमाउँदै लगेपछि रोकिनै सक्दैन है त्यो चाहिँ होइन।
पक्कै भने त्यो हरेक मान्छेलाई हुन्छ, त्यो पीडाहरू हुन्छ नि।
अनि त्यही भएर अब आँसु आइहाल्छ होइन, अब त्यसमा माइन्ड नगर्नु होला।
पक्कै भने के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण युट्युब च्यानल हेर्न बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म अस्मिता थिङको तर्फबाट चाहिँ न्यानो अभिवादन होइन। अनि यो भिडियो चाहिँ तपाईँहरूले जसरी भए पनि एकचोटि भए पनि हेरिदिनुहोस् होला। अनि त्यसपछि हेर्नु भएपछि कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो होइन, मेरो आवाज कस्तो लाग्यो तपाईँहरूलाई। अब भन्न चाहिँ सबैजनाले आजभोलि मलाई बिष्णु माझी 2 भनेर चाहिँ चिनाउनु भएको छ युट्युब च्यानलहरूले। हजुरलाई चाहिँ कस्तो लाग्यो होइन, अनि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सक्दो सेयर गरिदिनुहोस्। सक्नुहुन्छ अस्मिता थिङ भनेर चिन्नुहुने सबैजनाले अस्मिता थिङलाई साथ र सपोर्ट दिनुहोस्। तपाईँहरूको साथ र सपोर्ट बिना म एकदमै अधुरो छु। तपाईँहरूको साथ र सपोर्ट पाइनँ भने म यही छाप्रोभित्र मात्रै हुनेछु होइन। तपाईँहरूको साथ र सपोर्ट पायो भने मैले जहाँ रोजेको छु, जहाँ मैले खोजेको छु त्यो ठाउँमा म अवश्य पनि पुग्छु भन्ने ठुलो आशा गरेको छु। हजुरहरूको साथ र सपोर्टको एकदमै जरुरी छ मलाई।
पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मेरो घरसम्म आउनुभयो।
Thank you, thank you very much, thank you.
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।